प्रहलाद खत्री सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद भाइ।
सर त अब जुझारु पोलिटिकल क्याडर्स हुनुहुन्छ हैन, नगर विकाससँग रहेर अथवा नगरको टुरिज्मसँग रहेर मैले यहाँसँग संवाद गर्न खोजेको थिएँ र भ्रमण पनि गर्न, भ्रमण त सकियो। तपाईँको आफ्नो वेमा यहाँको धार्मिक पर्यटनको बारेमा हैन, यसको भिजिटिङ एरियाज अझै थप इन्क्रिज गराउनेमा के के योजना छ तपाईँको?
अब यो धार्मिक स्थल चाहिँ बर्दिवास नगरपालिकाभित्र चाहिँ एकदम ख्यातिप्राप्त नाम चलेको दुईवटा चाहिँ धार्मिक स्थल देखिन्छ प्रमुख रूपमा चाहिँ पञ्चधुरामा र टुटेश्वर महादेव मन्दिर।
पन्चधुरा र टुटेश्वर।
यो दुइटै मन्दिरको चाहिँ स्तर उन्नति गर्नलाई, यसलाई प्रचार प्रसार गर्नलाई र यसमा के काम गर्नुपर्छ भन्ने हिसाबले बर्दिवास नगरपालिकाले 4 नम्बर वार्डमा रहेको पञ्चधुरामाई मन्दिरमा त्यो मन्दिरको सौन्दर्यीकरणको काम भइरहेको छ। त्यसमा केही कामहरू बाँकी छ, बाँकी यसपालि केही दिनमा त्यो काम सुरु भएर खतम यसैपालि समापन भइसके पछाडि मन्दिर सौन्दर्यीकरण गर्ने कामहरू चाहिँ लगभग त्यो सकिने अवस्थामा लगभग अन्तिम अवस्थामा छ।
कति बजेट छ त्यसको?
यसको बजेट त्यहाँ चाहिँ हाम्रो पर्यटनको पहिलेको बजेट 39 लाख, यसपालि पनि 39 लाखै हो। त्यसमध्येमा पोहोर कति खर्च भयो त्यो चाहिँ मैले अब त्यो डाटामै हेर्नुपर्छ। यसपालि पनि थप एउटा बोर्डिङसहित त्यहाँ
सिजनेबल वेमा चाहिँ टुटेश्वर महादेवमा भिड लाग्ने हैन, मन्दिरमा भक्तालु श्रद्धालुहरू आउने ठिक छ, तर यो त मधेसको कैलाश पर्वत हैन, यहाँ चाहिँ आदिम युगमा चाहिँ महाभारत कालखण्डमा भीम अर्जुनहरू आएको कुरा अथवा चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीको टाइममा चाहिँ त्यो वेबाट सिन्धुलीगढी आक्रमण गर्न गएको कुराहरू हामीले इन आर्टिकल त्यो खालको हामीले भेटेका छौँ। त्यति महत्त्वपूर्ण ठाउँको अलिक थप प्रचार हुनुपर्थ्यो कि जस्तो हजुरलाई छैन त्यस्तो?
त्यस्तो छ। त्यस्तो हो क्या, मतलब भन्छ नि अकबरी सुनलाई कसी लाउनु पर्दैन कि, त्यस्तै हो।
हजुर।
यो हाम्रो यो पञ्चधुरा मन्दिर र हाम्रो टुटेश्वरनाथ महादेव मन्दिर चाहिँ यो चाहिँ प्रख्यातै छ। टुटेश्वर महादेवनाथ मन्दिर चाहिँ हाम्रो साउनमा मेला लाग्छ। त्यहाँ आउने भक्तजनहरू चाहिँ लगभग करिब करिब 4 लाख 5 लाख भक्तजनहरू आउनुहुन्छ त्यो साउनभरिमा। त्यो चाहिँ प्रायः सबै धेरै जसो चाहिँ इन्डियाबाट आइरहनु भएको छ भन्दाखेरि त्यसको प्रचार प्रसार चाहिँ कुनै कमी छैन, मान्छेहरूको प्रचार प्रसार भरै आउनुपर्छ। अब त्यो मन्दिरको चाहिँ अहिलेसम्म हामी आउनुभन्दा अगाडिदेखि लिएर त्यो चाहिँ त्यहाँ समिति बनेको, समितिले चाहिँ के काम गर्छ भनेर हामी हेरेर पर्खिबसेको। समितिहरूलाई र वडा अध्यक्षजीलाई हामीले चाहिँ यो चाहिँ नगर पर्यटन पर्यटन संस्कृति समितिमा चाहिँ ल्याएर बुझाएर चाहिँ यसलाई चाहिँ सहमति सहकार्य गरेर काम गरौँ भन्ने चाहिँ भावनाले धेरैचोटि पटक चार पटक पटक कामहरूको कुराहरू भइरहेको, तर त्यहाँको त्यति पहलहरू चाहिँ भएको देखिएन। त्यसमा
प्रचार प्रसारमा जस्तै तपाईँहरूको इयरली क्यालेन्डरहरूमा त यो कुराहरू इन्क्लुडै हुन्छ, इन्क्लुड छ, त्यसको डिस्ट्रिब्युसन्स अलिक।
इन्क्लुड छ, मैले यसलाई डिस्ट्रिक्टमा टुङ्ग्याउँदैछु।
हजुर।
त्यस पछाडि अब हामीले चाहिँ धेरैचोटि बस्यौँ, वडा अध्यक्षलाई त्यहाँ मिटिङ राख्न लाएर कल गर्न लाएर व्यवस्था त्यहाँको चाहिँ मेला समिति, त्यो मेला समितिले चाहिँ प्रत्येक साल चाहिँ समिति बनाउने र यो यता नगरको पैसा पनि समिति आउनु नमान्ने, तीको चाहिँ गर्ने, ती पैसा उठाउने, त्यो पैसा चाहिँ लिएर चाहिँ मान्छे बेपत्ता हुने अवस्थाले चाहिँ मुद्दा हालिराख्ने, अर्को व्यक्तिले चाहिँ त्यहाँ मुद्दा हालिराख्ने, यसरी पटक पटक चाहिँ यस्तो कार्यक्रम चाहिँ हुँदै हुँदै गर्दाखेरि चाहिँ हामीले छलफल धेरै प्रयास गऱ्यौँ, के हो किन यस्तो भइरहेछ भनेर चाहिँ छलफल गर्दा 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 अहिले चाहिँ त्यो चाहिँ अब जो पहिलेको अध्यक्ष हुनुहुन्छ अध्यक्ष नै अहिले चाहिँ गायब हुनुभए पछाडि अर्को एकजना चाहिँ हाम्रो अहिले हितबहादुर पौडेल अध्यक्षतामा त्यो समिति गठन भएको छ। उहाँको समिति गठन भइसके पछाडि बर्दिवास नगरपालिकाले त्यो मन्दिरको यस्तो उन्नति गर्नलाई डिपिआर अहिले गरिसकेको अवस्था छ, गर्दैछ अहिले त्यहाँ। त्यो अब केही दिन पछाडि त्यो डिपिआर गइसकेपछि त्यो अनुसार बर्दिवास नगरपालिकाले त्यो मन्दिर स्तर उन्नति र मन्दिरलाई भित्र के के काम गर्नुपर्ने त्यस काम सम्बन्धी चाहिँ अगाडि बढ्ने कुरा मैले जानकारी गराउन चाहेँ।
मन्दिर दर्शनको क्रममा त आउने नै भयो भक्तहरू, तर साइड साइडमा अलिकति टुरिज्म फनहरू हुन्छ नि, राम्रो रेस्टुरेन्ट, राम्रो होटल, त्यहाँको बस्ती अलि पुरानो प्रवृत्तिको रहेछ होइन, अनि फन पार्क टाइपको बिजनेसहरू,
यस्तो हो, त्यो हामीले डिपिआर गरेको छौँ। डिपिआरमा त्यहाँ के के त्यो के के त्यहाँ माग छ, त्यो स्थितिले, त्यो त्यहाँको भूगोलले, त्यहाँको चाहिँ
ताकि कुनै फ्यामिली त्यहाँ आयो भने आफूलाई 24 आवर्स इङ्गेज गर्न पाओस्, त्यो गऱ्यो भने त्यो ठाउँको सायद स्तर उन्नति हुन्छ।
हजुर हुन्छ। त्यसमा हामी सोचेर चाहिँ डिपिआर त्यसै लागि हामी डिपिआर गराउँदैछौँ। त्यो डिपिआरमा के के लेखिएको छ, अब 2-4 दिन पछाडि त्यो डिपिआर कम्प्लिट हुन्छ। कम्प्लिट भएर आइसके पछाडि बर्दिवास नगरपालिकाले कार्यपालिकाहरू हामी सदस्य हामी सबजना बसेर छलफल गरेर त्यो डिपिआरमा लेखिएको काम हुबहु गराउनको लागि हामीले के गर्नुपर्ने, यो केबाट हाम्रो बर्दिवास नगरपालिका बजेट स्रोत साधनले भ्याउँदैन भने हामी सब सङ्घीय सरकार प्रदेश सरकारसँग समन्वय र सहमति गरेर त्यो मन्दिर व्यवस्थापन गर्नको लागि हरसम्म प्रयास गर्नेछ।
पञ्चदुरामाई मन्दिरको साइडमा त होटल छ एउटा, अलि सानै होटल छ यो ठाउँको, दुईवटा छ, स्विमिङ पुलहरू पनि होला त्यहाँ होइन।
एउटा दुईवटा होटल छ त्यहाँ, दुईवटा ठुल्ठुलो होटल छ,
तर योभन्दा त्यो चाहिँ अलिक अलिक विकट तर महत्त्वपूर्ण।
महत्त्वपूर्ण त अलिक हाइवेबाट अलिकति 8 किलोमिटर जानुपर्ने।
मान्छे बाबाधामको प्याकेज बनाएर जान्छन् 4वटा धाम घुम्नको लागि, अनि यो पनि कम महत्त्वपूर्ण होइन, किनभने यहाँ चाहिँ होइन त्यो धेरै कुराहरू जोडिएको हुनाले।
हजुर हजुर, त्यहाँ हामीले बर्दिवास नगरपालिकाले त्यो बाटोलाई सजीकरण गर्छु भनेर हामीले पिचको काम अलिकति सुरु गरिसकेको, करिब करिब 1 किलोमिटर पिच त्यहाँ भइसकेको छ, पोहोर सालै भएको हो त्यहाँ। अब थप पिचको व्यवस्था पनि हामी गर्दैछौँ। मन्दिरसम्म सहज हिसाबले त्यहाँको मान्छे हाम्रो चाहिँ कोही भक्तजनहरू आउनुभयो भने त्यसलाई चाहिँ बाटो सहज रूपमा होस् भन्ने हिसाबले त्यो पनि हामीले लागिरहेको छौँ। अब डिपिआरमा गरेर त्यो सबै कुरा आउँछ, ती सबैलाई चाहिँ हामी चाहिँ पुरा गर्ने हिसाबले काम गर्ने योजनामा छौँ।
यसै सन्दर्भमा म पाटो क्षेत्र पनि गएको थिएँ, तपाईँहरूको वडाध्यक्षसँग कम्युनिटी, जस्तै पिरामिड्स अफ इजिप्ट वर्ल्डमा चाहिँ फेमस छ नि, त्यो इटेको पिरामिड्स त हो नि, त्यहाँ पनि एउटा 10,000 वर्ष पुरानो होइन, त्यहाँ ढुङ्गे युगको हतियार कारखानाको कुरा, त्यसलाई घेरबेर अनि टिकेटिङ, त्यसको प्रचार प्रसार अलिक भने खुल्लै छाडै छ त्यो।
होइन, त्यहाँ त यो त भर्खर हामीले त्यहाँ चाहिँ पत्ता लगायौँ होइन, त्यहाँ गिद्ध संरक्षण रहेछ, गिद्धहरू त्यहाँ वासस्थान रहेछ, त्यहाँ चाहिँ एउटा चाहिँ
हजुर, तपाईँको कार्यकालमै त्यहाँ घेरबेर भएर एउटा एउटा
के हुन्छ अहिले हामीले त्यसमा चाहिँ आउँदैछ। यसमा हाम्रो चाहिँ यो पर्यटन प्रवर्धन समिति छ र त्यसमा पनि हामीले त्यो चाहिँ पर्यटनबाट चाहिँ सङ्घीय सरकारबाट केही बजेट परेका छन् र बर्दिवासको पर्यटन प्रवर्धन समितिको पनि आफ्नै बजेट हामीले व्यवस्थापन गरेका छौँ।
हजुर हजुर
त्यो समितिले त्यहाँ चाहिँ के गर्ने भनेर चाहिँ अध्ययन गर्दा गर्दै यो चाहिँ पुरातत्व विभागले नै त्यो हेर्न पाउने, अरूलेबाट चाहिँ हेर्न पाउने अवस्थाको त्यहाँको हतियार कारखाना 10,000 वर्ष पुरानो हतियार कारखाना भएको पुष्टि भएको छ र त्यसलाई चाहिँ संरक्षण गर्नुपर्ने, त्यसलाई के काम गर्ने भन्ने हिसाबले चाहिँ त्यो पुरातत्व विभागसँग हाम्रो कुराहरू भइरहेछ। पुरातत्व विभागको चाहिँ इन्जिनियरहरू आएर चाहिँ त्यसको यो काम गर्ने भनेर डिजाइन इस्टिमेटहरू गर्नुभएको छ। फेरि चाहिँ थप डिजाइनहरू इस्टिमेट गर्नको लागि त्यो लिएर आउँछु भन्नुभएको छ। एक दिनमा सायद त्यो उहाँहरू आउनुहुन्छ। आए पछाडि त्यस उहाँले पुरातत्व विभागले चाहिँ यो काम गर्नु भनेर गरेको मार्गदर्शन देखाएको अथवा उहाँले चाहिँ लोकेट गरेको चाहिँ काममा चाहिँ बर्दिवास नगरपालिकाले त्यसैमा चाहिँ ध्यान दिँदै ती कामहरू अगाडि बढ्ने, त्यसमा चाहिँ हतियार कारखाना, हाम्रो गिद्ध संरक्षण सबै छ। यसको चाहिँ बढी प्रवृत्ति गर्ने चाहिँ हाम्रो चाहिँ अब त्यो विशाल भाइले त्यसमा धेरै प्रयास गरिरहनु भएको छ।
बस्नेतजी,
उहाँले पटक पटक आएर मलाई भनिरहनु भएको छ।
हजुर,
मैले ठिकै छ यसलाई चाहिँ अगाडि बढाउने भन्ने हिसाबले उहाँलाई पनि अहिले त्यो पर्यटन समितिमा राखेको छ। त्यो अनुसार बर्दिवास नगरपालिकाले त्यहाँको गिद्ध वासस्थान र यो 10,000 वर्ष पुरानो हतियार कारखाना, ढुङ्गे युगको ढुङ्गे हतियार कारखानालाई कसरी संरक्षण गरे, त्यहाँको चाहिँ भोलि अहिले यो बर्दिवास नगरपालिकाको स्रोत साधनले अहिले त्यो हतियार कारखानाको संरक्षण सम्वर्धन गर्ने स्थिति छैन, तर यो कुनै दिन भविष्यमा होला, त्यो ठाउँ सुरक्षित राख्नुपर्ने अवस्था छ। अस्ति पुरातत्व विभागको इन्जिनियरहरू आउनुभयो थियो, त्यहाँको प्राविधिक टोलीले चाहिँ हामीलाई भन्यो यो चाहिँ अहिले हामी नसके पनि भोलि भविष्यमा यसको चाहिँ ठुलो यसबाट चाहिँ उपलब्धि हुनसक्छ। यो हतियार कारखानामा, ढुङ्गे हतियार कारखानामा धेरै चिजहरू उपलब्धिमूलक चिजहरू छन्, पाइन्छ, हुनसक्छ।
उत्खनन गऱ्यो भने अरू थप केही कुरा हुन सक्छ।
तर अहिलेको लागि चाहिँ हामीसँग त्यत्रो स्रोत साधन छैन। अहिले यसलाई संरक्षण गरेर राख्नु पनि ठुलो कुरो छ मेयर साहब। यसको लागि चाहिँ हामी यसलाई चाहिँ घेराबेरा गर्ने र यसको विशेष अनुसन्धान गर्नुपर्ने छ। यसको लागि तपाईँहरूले चाहिँ बजेट छुट्याएर चाहिँ
बिपी राजमार्गको एउटा ठुलो डेस्टिनेसन पोइन्ट र भिजिटिङ पोइन्ट बन्न सक्छ त्यो।
सक्छ। बिपी राजमार्गलाई पक्रेर लिएर चाहिँ हाम्रो बर्दिवास नगरपालिकाको अन्य वार्ड 3 नम्बर, 4 नम्बर, 5 नम्बर हुँदै 10 नम्बर, 11 नम्बरसम्म जाने बाटोको राजनीतिक पोइन्टको बाटो पनि त्यहीँबाट लोकेट छ। त्यस कारणले गर्दा त्यो बाटोको हिसाबले पनि यो अब चौतर्फीबाट आउनको लागि सजिलो हुने हिसाबको रहेको छ।
यो नगरपालिकामा हिन्दू धर्मावलम्बीहरूभन्दा पनि बौद्धिस्टहरू पनि होइन त्यतिकै महत्त्वपूर्ण हिसाबले रहनुभएको छ। म गुम्बाको भिजिटमा गएको थिएँ, धेरै मधेसको कर्णाली भन्छ त्यसलाई होइन। अब त्यो अनि यता टुटेश्वर महादेवको छेउमा रहेको त्यो गुम्बा त्यो त संरक्षित भइहाल्यो, बडा राम्रो छ, रोचक छ। त्यो मगर बस्ती सजाइएको पिच रोड राम्रो छ। त उतापट्टिको चाहिँ त्यसको अलिक प्रचार प्रसार अलि भएन। 14 नम्बर
14
कि 13 नम्बर हो,
13 नम्बर पनि होइन, 11 नम्बर होला, 10 नम्बर होला,
त्यो गुम्बै गुम्बा भएको क्या हो।
11 नम्बर 10 नम्बर यस्तो छ।
त्यसको प्रचार
हामीले चाहिँ बर्दिवास नगरपालिकाले सम्पूर्ण धर्म संस्कृतिलाई जोगाएर हिँड्ने हिसाबले सम्पूर्ण धर्म संस्कृतिलाई एकताबद्ध हिँड्ने हिसाबले कोहीलाई चाहिँ विभेद नगर्ने हिसाबले सबै क्षेत्रमा हामीले काम गरेका छौँ। हामीले सबै मठ मन्दिरमा लगानी पनि गरिरहेका छौँ। हामीले धार्मिक स्थलले चाहिँ बौद्धको गुम्बा होस्, चम्पा होस्, अथवा यो चाहिँ हिन्दूहरूको मन्दिर होस्, अथवा चाहे यो चाहिँ के अरे यो अर्को चर्च होस्, यी सबैलाई चाहिँ हामीले चाहिँ सम्मानजनक हिसाबले सबैतिरलाई बजेट विनियोजन गरेर सबैतिर काम भइरहेको छ। कुनै पनि ठाउँमा चाहिँ बर्दिवास नगरपालिकाले सबै ठाउँलाई सम्मानजनक हिसाबले बजेट, तर के भने एकैसाथ एकै ठाउँमा सबै काम चाहिँ गर्न सक्दैन, किनभने बर्दिवास नगरपालिकाको स्रोत साधनले यी सबै समस्या एकैचोटि सल्भ गर्न सक्ने अवस्था छैन। यसलाई चाहिँ पटक पटक गरेर चाहिँ क्रमगत रूपमा लाने। अहिले यसपालि 3 ठाउँमा पऱ्यो भने अब 3 ठाउँमा पर्छ। यसरी नै हामीले अगाडि बढिरहेको छौँ।
तपाईँ नेपाली काङ्ग्रेसको पोलिटिक्समा हुनुहुन्थ्यो पहिला, पछि टिकट नपाएपछि च्यालेन्जिङ वेमा यहाँको जनताले तपाईँलाई एप्रिसिएट गरेर यो ठाउँमा ल्याइदियो। पछि अहिले तपाईँ फेरि नेपाली काङ्ग्रेसमा हुनुहुन्छ?
नेपाली काङ्ग्रेसमा
त्यतिखेर त तपाईँको टिकट खोसिएको थियो।
यस्तो टिकट त अब चाहिँ प्रदेश सरकारबाट प्रदेश के अरे नेपाली काङ्ग्रेस प्रदेश कार्य समितिले मलाई टिकट दिएको थियो। केन्द्रीय कार्य समितिबाट म नोमिनेसन गर्नु टिकट चाहिँ अब अर्को पनि टिकट दिएर पठाउनु भएको छ। दुईवटा टिकट भएको हुनाले चाहिँ त्यहाँ चाहिँ अब त्यो कसलाई
तपाईँको विरोध मन्जु खानजीले धेरै गर्नुभएको थियो, उहाँकै कारणले तपाईँले टिकट पछि खोसेको तपाईँको?
त हुनसक्छ, विविध कारणहरू काङ्ग्रेसमा धेरै कारण छ। अब के भन्ने उदाहरण रूपमा चाहिँ कसै लिने मैले के भने राजनीतिक रूपमा चाहिँ अगाडि बढ्ने मान्छेले चाहिँ मलाई कसले के गर्यो, कुन बेला राजनीतिमा कसले कहाँ कतिखेर सहयोग गर्छ, को कतिखेर विरोधमा जान्छ भन्ने यसको ठेगान छैन।
त्यो कुरालाई अपमानको रूपमा लिनु भएन तपाईँले? हजुर
आज सहयोग गर्नेले भोलि चाहिँ विरोध गर्छन्, हिजो विरोध गर्नेले भोलि सहयोग गर्छन्।
हजुर।
त्यस कारणले गर्दा राजनीतिक रूपमा चाहिँ सबैलाई अपनत्व गर्दै सब
आफू स्वतन्त्रबाट लडिरहँदाखेरि अलिकति खिन्नता थियो?
खिन्नता त भइहाल्छ नि। यत्रो वर्ष पार्टीमा काम गरेका मान्छे पार्टीको टिकटबाट टिकट नपाउँदै गर्दाखेरि स्वतन्त्रबाट लड्नुपर्दा खिन्नता त हुनु स्वाभाविक थियो नि।
हजुर।
तर पनि के गर्ने, बाध्यता थियो।
होइन, नेपाल भन्ने देशमा अहिले सेन्टिमेन्ट मान्छेहरूले धेरै विश्लेषकहरूले भन्छन् एमालेको यतिसँग कार्यकर्ता, काङ्ग्रेसको यति, राप्रपाको यति, माओवादीको यति, यिनीहरू कार्यकर्ता बेस्ट काम गर्छन्, जनताको लागि सोसाइटीको लागि काम गर्दैन भन्छ। त्यो प्याटर्नमै हुनुहुन्छ कि त्यो प्याटर्नबाट ग्रिपअप हुनुहुन्छ? कस्तो सोच छ?
यस्तो मान्छे सबैको आफ्नो सोच हुन्छ, सबैले के सोच्छन् भने मैले गरेको राम्रो, मैले हो, मैले गर्दा मात्रै भएको, त्यो सब गलत हो क्या। यो चाहिँ राज्य सरकारको नीतिले नै काम हुने, देशको विकास भनेको कुरा यो चाहिँ नेपालको विकासमा चाहिँ सम्पूर्ण पार्टीको सम्पूर्ण सङ्घीय सरकारको नि र स्थानीय सरकार प्रदेश सबैको हात बराबरै हो। यी सबै सरकारहरू मिलेर यहाँको सबै राजनीतिक दल सम्पूर्ण सङ्घ संस्थाहरू मिलेर विकास हुने हो। यहाँ कसैले चाहिँ मैले गरेर भएको छ मै नै हुँ भन्ने कुरा जुन अहिले देखिएको छ, अलि होडबाजी, अलिकति प्रचार प्रचार गर्ने होडबाजी र त्यो सामाजिक सञ्जालमा चाहिँ एकदम सबै मैले गरेँ भनेर पनि सबै चाहिँ केही पनि होइन। यहाँ त अब जसले ल्याएको बजेट पनि मैले ल्याएँ भनेर यो चाहिँ यो हाम्रो सरकार प्रधानमन्त्री भनेर भन्न एकदम सजिलो, उहाँहरूलाई प्रचार प्रचार गर्ने काम चाहिँ केही नगर्ने, प्रचार प्रचार मात्रै गर्ने हिसाबमा अगाडि बढेको जस्तो मलाई लाग्छ। त्यसरी नबढ्न मैले भनिरहेको छु। अब बजेट चाहिँ हाम्रो बर्दिवास नगरपालिकाको सशर्तको बजेट, सामान्यकरण बजेट, विशेषको बजेट, यो सङ्घीय सरकार र प्रदेश सरकारबाट आउने बजेट पनि अहिले यहाँका केही राजनीतिक दलहरूले मैले ल्याएँ मैले गरेको भनेर प्रचारबाजी गरेको मैले प्रचार प्रचारमा युट्युबमा देखिरहेको छु, टिभी पसलमा हालेको हिजो भर्खर त्यो 13 नम्बर मैले गरेँ, यो हाम्रो सरकारले ल्याएको, हामीले गरेर लिएर आएको भनेर भन्छन्।
चिया पसलको प्रचार
यो बर्दिवास नगरपालिकाको कार्यपालिका निर्णय बिना नआएको बजेटलाई पनि मैले ल्याएँ भन्दाखेरि कति हिम्मत छ, कति झुट बोल्न सकेका, उल्टो अरूलाई झुट बोलेको अरूलाई ठगेको भनेर भनिरहेछ यिनीहरू। यिनीहरू भनेको चाहिँ अब केही छैन। यो राजनीतिक रूपमा चाहिँ यो चाहिँ वितृष्णा हो। राजनीतिमा उनीहरू के के कुरा विशेष उनीहरूको चाहिँ गुणै हो। राजनीतिमा चाहिँ अरूले गरेको सबै चाहिँ विरोधीले गरेका देख्दै नदेख्ने, उसलाई गलत भनिराख्ने, आफू मात्रै राम्रो भनिराख्ने, उनीहरूको गुणले गर्दाखेरि यो गरिएको हो, अन्यथा केही पनि छैन। यो सबै समग्र सबैजना मिलेर विकास गर्ने हो।
स्ट्रक्चरै यही हो होइन, विरोध।
यसो उहाँहरूको त्यही सबै यसो छ। र यो चाहिँ विशेष गरेर अरू पार्टीमा भन्दा काङ्ग्रेसमा कम देखियो। काङ्ग्रेसले अहिलेसम्म प्रचारबाजी होडबाजी गरेको कहीँ पनि देखिएको छैन। यो मैले गरेको भन्दा सबै काम, धेरै जसो काम नेपालमा काङ्ग्रेसले नै गरेको छ, तर काङ्ग्रेसले आज काहीँ छैन मैले गरेको भनेर कहीँ पनि यस्तो आएको छ। यी बर्दिवास नगरपालिकामा कति यत्रो काम गरेछ, मैले 105वटा बोर्डिङ गरिसकेको छु, म चोरा कहीँ पनि कहीँ उदाहरणमा एउटा दुईवटा उदाहरण बिहान कतिवटा बाटो गरिसकेँ, म जाएँ ध्यान। 25 किलोमिटर नगरपालिकाको स्थानीय आफ्नै बजेटबाट 25 किलोमिटरभन्दा बढी पिच गरिसकेँ, मैले यस्तो गरेँ भनेर म भन्ने गइरहेको छुइनँ। बर्दिवास नगरपालिका आफ्नो स्रोतबाट एउटा पुलको अन्तिम अवस्था आउँछ, अर्को पुल बनाइसकेँ। स्थानीय सरकारले पनि पुल बनाएको नेपालकै उदाहरण हो, तर पनि मैले काहीँ भन्न गएको छैन, काहीँ प्रचार प्रचार गरेको छैन। तर अब त्यही कुरालाई भोलि त्यो पनि मैले बनाएको भनेर यिनीहरूले भनिरहेका छन्, त्यो पनि हामीले नै गरेको भनेर भन्ने मान्छेहरू पनि कमी छैनन्। त्यस कारणले गर्दाखेरि यो होडबाजी र प्रचार प्रचारबाजीमा चाहिँ काङ्ग्रेस अहिलेसम्म गएको देखिनँ। त्यही भएर पनि चाहिँ काङ्ग्रेस र अरू पार्टीमा चाहिँ फरक छ भन्ने चाहिँ मैले बुझाएँ।
तपाईँ च्यालेन्जहरू फेस गरेर मेयर बन्नुभएको छ, मेयर त धेरै छन् नेपालमा, तपाईँको चाहिँ अलिकति क्रिटिकल प्याटर्नबाट छ। तपाईँ बिर्सन लायक, सबैले सम्झन लायक के के काम गर्ने तपाईँको चाहना चाहिँ के छ?
बर्दिवास नगर मैले भने सुरुमै मैले भनेको थिएँ, मैले घोषणा गरेँ भने यो बर्दिवास नगरपालिकामा पहिले चाहिँ बाटोघाटै छैन। यो विकासको चाहिँ पहिलो मेरुदण्ड चाहिँ बाटोघाटै हो है। बाटोघाटो राम्रो सजिलो सहज भयो भने यहाँ पर्यटन पनि भित्रिन्छ र अरू चाहिँ हाम्रो कृषिबाट उत्पादन गरेको चिज पनि बजारमा आउँछ, मूल्य पाउँछ र अन्य किसानहरूलाई पनि उत्पादन गरेको चिज आउन सक्छ। हाम्रो पनि बर्दिवासको बजार पनि विकास हुन्छ। तर यस क्षेत्रको सम्पूर्ण आमवासीको चाहिँ उत्पादन गरेको चिजहरू बजारमा आएर मूल्य पाउन सकिन्छ भन्ने हिसाबले यो बजार पहिले सुरु चाहिँ बाटै हो। बाटो भएन भने चाहिँ अब त्यहाँ मानिलिउँ बिना बाटो चुरेमा गएर कुनै खेती गरियो, खेती टन्न भयो, त्यो बाटो छैन त कहाँबाट लिएर आउने? हेलिकप्टर लिएर आउनु पर्यो, हेलिकप्टर लिएर आउनु त्यो भाडा पुग्छ त त्यसले। त्यस कारणले गर्दा त्यस्तो चिज नभइकन चाहिँ मलाई
10 टाइम्स मोर कस्टमा एउटा सब्जी कसले खान्छ?
कहिले खान्छ, त्यस कारणले गर्दा बाटै चाहिँ पहिले हो भन्ने कुरा चाहिँ मैले बढी प्राथमिकता साथ राखेर बाटो करिब करिब जति गरे पनि कम हुँदो रहेछ बाटो यो, किनभने बजेट त अब सङ्घीय सरकारले सामान्यकरण बजेट 16 करोड हो यसपालिको।
एज अ होल बजेट कति छ यहाँको? बाटोघाटोमा त 16 करोडले केही।
के सामान्यकरण बजेट 16 करोड हो, अरू सबै बजेट त हाम्रो चाहिँ यहाँ स्थानीयबाट आउने जति स्रोत संसाधनले जति काम गरे त्यति बजेट हुने हो। जे चाहिँ राजस्व सङ्कलन गर्न सकेको त्यो बजेट आउने।
तर यो राजधानी बीपी राजमार्गबाट आउने मिटिङ पोइन्ट होइन, अब जनकपुरसँग पनि नजिक भएकोले चर्चाको नगरपालिका चाहिँ हो।
पुरै चर्चा नगरपालिका यो त हाइवेसँग एकदम टाँसिएको र यो राजधानीसँग जोडिएको यो बर्दिवास सिन्धुली सडक हुँदै काठमाडौँ सबैभन्दा छोटो चाहिँ सडकको चाहिँ
अहिलेसम्मको। भोलि निजगढ भयो भने
सहयोगसँग जोडिएको चाहिँ पूर्व पश्चिम जोड्ने राजमार्गसँग जोडिएको यो चाहिँ ठाउँ हो। यसमा चाहिँ राजधानीसँग पहुँच हुने मान्छे चाहिँ एकछिनमा आउने र जाने भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा टार्जिङ पोइन्टको हिसाबले बर्दिवास नगरपालिकामा आवतजात गर्ने पनि भिडै छ र टार्जिङ पोइन्ट पनि छ। यहाँ मान्छे पछि पूर्वबाट आएर पनि एक रात यहीँ बस्ने, यहीँबाट गाडी चढेर जाने र पश्चिमबाट पनि आएर मान्छे चढेर जाने अवस्थाहरू छन्। त्यस कारणले पनि यो
मैले यो छोटो भिडियोमा टुरिज्म सेक्टरलाई फोकस गर्न खोजेको थिएँ, तपाईँको विचार लिइहालेँ। जय होस्, thank you very much.
धन्यवाद है।